हजुर नमस्कार, धेरै धन्यवाद साथीहरूलाई।
यो विषयमा हजुरले कसरी हेरिरहनु भएको छ?
के भन्ने दुःखलाग्दो कुरो छ है, 16,000 नेपाली नागरिकको गरिब दुखी जनताको बचत सूर्यदर्शनबाट गायब भएको अवस्था छ, दुःख लागेको छ। तर रमाइलो नाटक पनि भइरहेको छ। प्रसङ्ग के छ भने, नाटक के हो भने रवि लामिछानेजी जो देशमा आउनुभयो फर्केर अमेरिका बसेर धेरै वर्ष होइन, रेकर्ड राख्नुभयो, 3 दिन लगातार 72 घन्टा बोलेर होइन गिनिज बुकमा राख्नुभयो, राम्रो काम गर्नुभयो।
हजुर, वर्ल्ड रेकर्ड राख्नुभयो।
तर भएको के छ, उहाँले रेकर्ड चाहिँ अरू कुरा पनि राख्नु भएको छ। धेरै बिहा गर्ने, सन्तान जन्माउने होइन, 15-16वटा 27वटा ब्याङ्कको सरकार कर नतिर्ने अमेरिकामा छोडेर आउनु भएको छ। आज बेइज्जतको अवस्था छ। उहाँको पहिलो सांसद पद नै नक्कली नागरिकता होइन, खारेज भएको नागरिकताबाट उहाँ सांसद हुनुभएछ। चुनावमा लडेर आयोगलाई पनि ठग्नुभयो, जनताको लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च भयो, फेरि चुनाव गर्नु पऱ्यो, बेइज्जत भयो, मतदाता बेवकुफ भयो, हामी बेवकुफ भयौँ।
अनि त्यो त सरकारले पनि हेर्न सक्थ्यो नि त, उहाँको नागरिकता छैन भने त्यो उहाँको मात्रै दोष छैन नि त, उहाँको पनि दोष त, मुख्य दोष त उहाँ नै हो।
हेर्न सक्थ्यो उहाँ त किन
तर त्यसलाई चाहिँ छानबिन गर्ने
उहाँ रेकर्ड राख्ने, देश विदेश खाने जान्ने बुझ्ने पत्रकार होइन, रिसर्च गर्ने, सबै असुल उपरि गर्ने, सबै जासुस पत्रकार भएको नाताले अहिले सरकार अर्को आउँदैछु म, सरकारको जिम्मेवारी दलको आएको छ त्यो, तर आफैले पनि गर्नुपर्ने काम चाहिँ उहाँले चुक्नुभयो।
आएको छ नि। हजुर।
अन्तिममा आएर के भयो भने अब बचतको कुरा आएपछि होइन, उहाँको नामबाट टेलिभिजनलाई खोलियो, सञ्चार गरियो, रकम गयो त्यहाँनिर, नभए यो हुने थिएन कारोबार भन्ने कुरा पनि आइरहेको छ। उहाँ आज पक्राउ परेर लगिएको छ पोखरा। कतिले के भनेका छन्, यो अरे एकअर्कालाई चोख्याउने सुनपानी छर्कने मेरो गगनले, रविले, एमाले, कङ्ग्रेसले, माओवादीले एक आपसका चोरको खुट्टा चोरले देख्छ, सर्पको खुट्टा सर्पले देख्छ, एका चोख्याउने बेला मात्रै भनेका छन्। कतिले रविलाई मदन भण्डारीले जस्तै काँधेर सिध्याउने बाटोमा लाँदा हो कि आउँदा हो कि होइन, वीरपरामा हो कि बाढी परेको बेलामा हो कि भन्ने चिन्ता पनि गरेका छन्। हाम्रो साथी पनि त्यहाँ गएका छन् कभर गर्न, म बिहान देख्दै थिएँ। यो बडो अचम्मको अवस्था छ। हेर्नु पहिलो कुरा। दोस्रो कुरा हुनु चाहिँ पर्ने के हो भने नि, सत्य तथ्य छानबिन गरेर जो जो दोषी हो फिर्ता गर्नुपर्ने कसले हो, सबै गर्नुपर्छ, गराउनुपर्छ। यति कुरा म राख्न चाहन्छु। रविजीको बारेमा व्यक्तिगत हाम्रो केही पनि छैन, न त समर्थन छ न त विरोध छ, न त सरकारको पक्षमा समर्थन छ न त विरोध छ, न त 12 बाई 13 बाई कान्तिपुरको पक्षमा समर्थन छ न विरोध छ। तर कान्तिपुरका कैलाश सूर्यजीको पनि त्यो नागरिकता एउटा दुईवटा तिनवटा चारवटा नम्बर है, नम्बर फरक फेरि है, एक ठाउँमा हाइड्रोमा एउटा, सरकार दिने एउटा, इन्डियामा एउटा, अर्कोमा अर्कोतिर, मिडियामा अर्को, चारवटा नागरिकता किन, सबै छानबिन हुनुपर्छ। यति कुरो मैले सुरुको लेखमा राख्न चाहेँ।
अब यो आन्दोलन अहिले तपाईँको हेर्नुहुन्छ भने उहाँको सम्पूर्ण केन्द्रीय, त्यसपछि जसले जित्नुभएको छ त्यहाँ गएर उहाँले बोलिरहनु भएको छ, सडकमै हुन्छ उहाँ चाहिँ पोखरामा, त्यहाँको चाहिँ अब चाहिँ सबै त्यहाँका छन्।
ठप्पै गर्छु भनेर बसेका साथीहरू, ठप्पै।
र अहिले मिडियाको पनि पुरै फोकस त्यता नै छ, सबै मिडियाकर्मीहरू प्रायः जसो त्यहीँ पुगेको देखिन्छ होइन, एकदम कभरेज पनि पाइरहनु भएको छ। उहाँले आफ्नै पनि गेटमै गएर फेरि पस्ने बेला उहाँले चाहिँ आह्वान पनि गर्नुभयो, यो विरुद्धमा चाहिँ मलाई यसरी भयो भन्ने कुरो राखेका छन्। वास्तवमा उहाँले चाहिँ अब प्रत्यक्ष रूपमा त उहाँ त सहभागिता भएको देखिन्न होइन, अप्रत्यक्ष रूपमा उसमा चाहिँ टिभीमा आएको देखिन्छ ग्यालेक्सीमा होइन। अब यसलाई चाहिँ हामीले कसरी हेर्ने? जनता अहिले कन्फ्युज छ, कोही चाहिँ दुई भागमा बाँडे, कोही चाहिँ विरोधी एकदम चरम विरोध गर्ने विरोध छ, समर्थन गर्नेहरू चाहिँ रविको खै उहाँ त एउटा उसमा संस्थामा काम गरे हो र टिभीमा काम गरे हो भन्ने उहाँको धारणा, त्यसैले चाहिँ उहाँले बचाउने काम गरिरहनुपर्छ।
चरम विरोध छ। ल मैले बुझेँ होइन, हामीले दिउँ त बेनिफिट अफ डाउट है, शङ्काको लाभ दिउँ रविजी र उहाँको पार्टीलाई। उहाँ निर्दोष हो, दोषै छैन, केही छैन भने धेरै आत्तिनुपर्ने, सडक होइन बन्द गर्नुपर्ने, पोखरा ठप्प गर्नुपर्ने, जलाउँछु भन्नुपर्ने, मार्छु भन्नुपर्ने, सरकार ढालिदिन्छु भन्नुपर्ने, उहाँका नेता कार्यकर्ता मन्त्री भएका व्यक्तिहरू है, कार्यकर्ता, यत्रो मिडियाले मिडियाबाजी गर्नुपर्ने किन?
होइन, सरकार मऱ्यो भनिसक्नु भयो उहाँले त, हामी त क्रियामा बसिरहेछौँ, झुटो पऱ्यो भन्दै हुनुहुन्छ।
त्यही त तिन तल्ला माथि ड्राइभर खस्छ उहाँको चालक, न्यायको कुरो छैन। उहाँको सहकर्मी गएर रुँदै सुसाइड गर्छ, रवि तिमीलाई पोल्छ आँसुले, सुसाइड गर्छ, न्यायको कुरो छैन।
सहकर्मीले सरापेका छन् त्यसरी।
पहिलेका श्रीमती ससै विचलित छन् अमेरिकामा, अमेरिकाको राज्यले मुद्दा हालेको छ कर तिरेन भनेर, त्यसको चिन्ता छैन। अनि उहाँ यसो न्यायको कठघरामा पुग्नुपर्ने भयो चिसो सिँढीमा भन्दैमा चाहिँ सरकार मरो भन्दिने, राज्य मरो भन्दिने, असिद्धै हौ त सरकार त हाम्रो हो नि त होइन, असिद्ध हो राज्य त हाम्रो हो नि त। उहाँले राज्यलाई आफ्नो अब हाम्रो होइन पुरानो भाषा भन्ने हो भने मातृभूमि पितृभूमि होइन, राजा राज्य सरकार त को त बाबुबुढाहरू मान्ने होइन, मऱ्यो भनिदिने हल्का रूपमा, यो उहाँको गैर जिम्मेवारी हो। उहाँका मन्त्री भइसकेका, देश विदेश खाएका, डिप्लोमेटिक काम गरेका नेता कार्यकर्ताको गल्ती हो यो शरीरको तुजु देखाउनु। उहाँहरू शान्त बसेर न्यायिक प्रक्रियालाई सहायता गर्नुपर्छ। भनाइ छ नि त, निर्दोषलाई जाँचबुझको डर हुँदैन, सकली अकबरी सुनलाई कसैको डर हुँदैन, आगोको डर हुँदैन, खारिने डर हुँदैन, झन् झन् चहक भएर आउँछ। उहाँको विरुद्धमा साँच्चै षड्यन्त्र गर्न खोजेको थियो भने उहाँ पक्का प्रमाणित हुनुहुन्छ सत्य, उहाँको झन् बडो मात्रा बढेर जान्छ सिम्प्याथी, जनलहर उहाँको पक्षमा। तर हुल्दुङ्गा गरेर छुट्नु भने के हुन्छ, बुझाइन्छ भोलि गएर ती 16,000 बचतकर्ता र आम समुदायमा यो व्यक्ति ठग्ने रहेछ, फटाइ रहेछ, बलजफ्तीको भएर निस्क्यो भन्ने हुन्छ। हेर्नु, रविजीले र उहाँको पार्टीले, रासपाले धेरै विचार गर्नुपर्ने कुरो छ। यति बेला भन्न चाहेँ दोस्रो लेखमा मैले
विशेष गरेर त्यहाँ चाहिँ चर्को चर्को नाराबाजी गरेको छ, विशेष सरकार विरोधी होइन, विशेष गरेर चाहिँ ओली सरकार र त्यसपछि चाहिँ शेरबहादुरज्यूको चाहिँ चर्को विरोध देखिन्छ, त्यो सुन्न साध्य पनि छैन होइन। अनि अब यो हुँदै गर्दाखेरि त्यहाँको जो उहाँको चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ लिड गर्ने, अनि उहाँहरूले पनि चर्को रूपमा चाहिँ यसको विरोध गरिरहनु छ। यो सडकमै आउनुपर्ने चाहिँ अवस्था के उहाँलाई फसाएकै कारणले चाहिँ उहाँहरू सडकमा आउनुभयो कि के निर्णयका आधारले चाहिँ रासपा चाहिँ सडकमा आउने बाध्य भयो? पार्टी पुरै सम्पूर्ण टिमै त्यहीँ छ।
मैले बुझेँ। रविजीमा र उहाँका होइन केन्द्रका मन्त्री भएका सांसद भएका नेता कार्यकर्तामा दुईवटा कुरोको अभाव देखियो। पहिलो कुरा त साह्रै कातरपन देखियो होइन, पारदर्शिताको अभाव त सबै छोडिदियो त्यो होइन, नैतिक कुरा छोडिदियो। अब व्यवहारिक हेरौँ किन कातरपन देखियो भने रविलाई आजै मारिहाल्ला कि, सिधेउला कि, मदन भण्डारी बनाउला कि अर्को होइन, मदन भण्डारीसँग तुलना गर्ने काम, डर त्रास उहाँ पनि देखियो र आउनुहोस् मलाई बचाउनुहोस्, मेरो पक्षमा मलाई फसाइन खोज्छ। यो तरिकाले उहाँले नेपालको न्याय प्रणालीमा विश्वास नगरेको
दाजु एकछिन रोक्नुहोस्।
ए आह्वान चाहिँ ठिक छ। एकछिन खाना खाने बेला पनि तपाईँहरूलाई होइन, ल कति राम्रो
रोक्ने
रोक्नु रोक्नु। सबै पार्टी खनिएर गएको छ, पोखरामा गएको छ, मिडिया सबै लिएर प्लेन चढाएर लानु भएको छ। यहाँको युट्युब पत्रकार साथी पाउन गाह्रो भयो आजभोलि है यो हप्ता, किन भनेको त सबै पोखरा जानु भएको छ, अस्ति इलाममा गए जस्तै। एउटा मलाई सम्झना आयो, एउटा रोचक कुरा प्रसङ्ग भन्न चाहन्छु। ट्राफिक प्रहरीले पत्रपत्रिकामा, बिलबोर्डमा ठाउँ ठाउँमा सूचना प्रकाशन गरेको देख्थेँ मैले। के थियो? हतार नगरौँ, दुर्घटनाको समाचार नबनाउँ, होइन? हतार गरे पुगिन्न, ढिलो गए अवश्य पुगिन्छ। रविजी कुनै बेलामा न्याय गर्ने, होटलका कोठारमा जाने है, अरबतिर जाने, रेस्क्यु गर्ने, अनि टुँडिखेलमा उफ्रेर नाकका डाँडी भाँच्छु भन्ने, अरूको न्याय गर्ने, भ्रष्टाचार गर्यो भन्ने सबै गर्ने गर्नुहुन्थ्यो। उहाँ न्युज ब्रेक गर्नुहुन्थ्यो, उहाँ स्टिङ अपरेसन है, अर्कोलाई गल्ती गर्ने व्यक्तिलाई पक्रेर चुसेर डसेर सिध्याएर न्यायको कटघरामा कठालोसम्म ल्याउने गर्नुहुन्थ्यो। He was a news breaker. Now himself has become a news maker. अब चाहिँ उहाँ त्यो समाचारको पात्र बन्नुभएको छ। त्यही नै टेलिभिजन स्टेसन, प्रतिद्वन्द्वी समाचार पत्रिका स्टेसनको नजरमा उहाँ समाचारको, हाम्रो युट्युबका साथीको नजरमा उहाँ एउटा समाचारको राम्रो स्रोत, समाचारको पात्र बन्नुभएको छ,
अहिले सबभन्दा बढी भ्युज आउने न्युज उहाँकै छ।
उहाँकै भएको छ। म सोध्दै थिएँ, समाचार पढ्नु त राम्रै, हामी जीवित रहेछौँ देखियो, तर समाचारको पात्र बन्नु भनेको के? हामीमाथि दुर्घटना आइपरेछ, हामी मरेछौँ, सिद्धेछौँ, दुर्घटना परेछौँ। समाचार बनाउनु थियो अरूको बारेमा, पपुलर हुनुहुन्थ्यो, हो कि क्या, उहाँ नै मसीह हो कि क्या, उद्धारकर्ता हो कि क्या हो, जनतालाई न्याय दिने भन्ने लाग्थ्यो। अब त 16,000 32,000 होइन, नेपाली नागरिकको बचतका कुराहरू, दुईजना विवाह, दुईवटा तिनवटा सहकर्मी, चालक, ड्राइभर, पत्रकारको मृत्यु रहस्यमय। उहाँ त अब न्युज ब्रेकर होइन कि, he himself has become a news maker. उहाँ चाहिँ पात्र बन्नुभएको छ। यो भनेको एउटा व्यक्तिको जीवनमा ठुलो अधोगतिको, अपमानको, अधोगतिको, असफलताको, विफलताको एउटा परिणाम हो। र उहाँका सम्पूर्ण सांसद, कुनै बेलाका मन्त्री सबै लिएर पोखरा जानुभएको छ। बडो केटोलेपन, अधीरता है, अधैर्य अथवा अधीरता र न्याय प्रणालीमा प्रहरी प्रशासन, राज्य सरकार प्रशासनमा अविश्वास, नेपाली जनताको विवेकमा अविश्वास, फेरि जनमत आउँछ 3 वर्ष पछाडि, त्यसमा अविश्वास देखेर एउटा भिडभाड तन्त्र उहाँले सिर्जना गर्नु खोज्नुभएको म देखिरहेको छु। म तेस्रो लेखमा यति टिप्पणी राख्न चाहेँ रविजीको बारेमा।
अब कतिले के भन्छन् भन्दाखेरि उहाँलाई प्रयोग गरेको हो कति पार्टीले, यस्तो चाहिँ रासपाको यदि रविजीलाई थुन्दाखेरि चाहिँ के हुन्छ, कति मान्छे आउन सक्छन्, के माहौल हुनसक्छ, यो चाहिँ एउटा चाहिँ एक प्रकारले ट्रायल गरेको हो भन्नेको धेरैको भनाइ पनि छ होइन। यो अब किनकि अब यस्तै कारणले गर्दा उनी चितवनमा जुन उनी चाहिँ जुन घटना भएको थियो त्यो घटनामा जनता सबै उर्ले कारणले दबाब पर्यो, दबाबको कारणले उनी छोडिए, अदालतमा सफाइ पाए।
बचायो, छोडियो,
अब यो यस्तै हुन चाहिँ यस्तै हुन्छ कि हुँदैन भन्ने एउटा ट्रायलमा त्यस्तो पनि हुन्छ भन्ने कहिले अनुमान पनि गरेका छन्।
You are not होइन फार फ्रम बिङ राइट, तपाईँ होइन सही हुने सम्भावना टाढा छैन है त, पहिलो कुरा। किनभने यसमा उहाँ आफैले कतिको प्रयोग गर्न चाहनुभयो, प्रयोग गरिन एउटा पाटो भयो, परिबन्ध ल्याइदियो, त्यो परिबन्धलाई पार्टी आफैले चाहिँ, किन पार्टी त रवि मात्रै होइन नि त होइन, रवि र मुकुल दाहालको संयोजनबाट जन्मियो, अहिले मुकुल पनि छैन तर पनि पार्टी चलिरहेको छ।
मुकुल ढकाल
मुकुल ढकाल, के मुकुल ढकाल भोलि रवि जेलमै सडे पनि सणी सुमना होइन अरूको त छ होइन, पार्टी अध्यक्ष बन्ने उपाध्यक्ष माथि बढ्ने छ होइन।
छ, चाहना त छ पक्कै नै,
रविले एकातिर बलिको बक्रा बनाएर सिम्प्याथी पनि प्राप्त गर्ने, रवि हुन्छ जिन्दा चोरा उठ्न पाउँदैन सिद्धिको, अनि आफ्नो हालिमुहाली। आज यो सोच चाहिँ मनिष झा, त्योभन्दा माथि श्रेणी वाग्ले र अलि पछाडि पछाडि भित्रभित्र खुसी त अब तोसीमा कार्की पनि खुसी नभए पनि ठिकै छ म छँदैछु भन्ने तरिकाले सुमना पनि उहाँहरूको यो हुनसक्छ है।
लिड गर्नलाई उहाँले चाहिरहनु भएको पनि देखिन्छ।
रवि गए पनि केही छैन, सक्दो भिडको सिम्प्याथी लिएर पार्टी बढाउँछ भन्ने चाहिँ उहाँहरूमा पनि त्यो हुनसक्छ। तर रवि आफैलाई चाहिँ किन म यो ट्रायल एन्ड एररको पात्र होइन, बलुन डिएसआई यो पाइलट प्रोजेक्टको पात्र किन बन्ने भन्ने पक्कै थियो होला, तर फसिहाले। तर उहाँभन्दा बाहेकको पार्टी पङ्क्तिमा चाहिँ ठिकै छ, रवि सिद्धिए पनि यसले हामी सिम्प्याथी, मदन भण्डारी सिद्धिए पनि, जिउरासी सिद्धिए पनि सिम्प्याथीले आजसम्म एमाले खाइरहेको छैन।
उहाँले त्यो त्यही ब्याजबाट चलिरहेछ।
दुई दुई पटक ठुलो दल होइन, झन्डै दुई तिहाईको बहुमत सरकार पनि बनायो हेर्नु। यसले गर्दाखेरि यसमा तपाईँ धेरै गलत हुनुहुन्न, तपाईँ नजिकै हुन्छ।
अब यो अर्को कुरो के छ भने यदि यो सरकारको विशेष गरेर चाहिँ केपी ओलीज्यू होइन, पिएम नेपालको प्रधानमन्त्री र शेरबहादुर देउवा चाहिँ दोस्रो वरीयता क्रममा हुनुहुन्छ, उहाँहरूले त देश चलाइरहनु भएको छ, सरकार चलाइरहनु भएको छ। कतिको भनाइ के हो भन्दाखेरि अब यदि दुर्गा प्रसाईले चाहिँ केपी ओलीज्यूको विरोध गर्नुहुन्थ्यो, त्यस कारण दुर्गा प्रसाईलाई लगेर के के गरेर चाहिँ हाले पनि जेल होइन।
फेरि हाले, फेरि निकाले,
अहिले पछिल्लो समयको चाहिँ एन्टी भनेको चाहिँ रविजी हुनुहुन्छ।
रवि
त्यस कारण चाहिँ यो चाहिँ यदि सरकारको विरोध गर्ने वा चाहिँ विकृतिहरूको चाहिँ विरोध गर्नेमा रविजी पनि पहिलो नम्बर आएको कारण चाहिँ बरु उहाँलाई सक्दियौँ भन्ने कुरो पनि हुनसक्छ भन्ने धेरै कुरोको छ। अर्को कुरो के भन्दाखेरि उनले यदि निश्चित चाहे उनले पैसा तिर्यो भने जति उनले खाएका छन्, उनलाई आरोप लागेका छन् समितिले, त्यो समितिले त उनले पैसा तिर्यो भने त ऊ त
छुट्टो भइहाल्छ नि।
छुट भइहाल्छ होइन। फेरि उनी सक्ने व्यक्ति पनि हुन्, होइन, जनताको उनको पक्षमा पनि छन् कति जनताहरू, उहाँले एक एक रुपियाँ उठाइदियो भने पनि होइन, एक एक रुपियाँ भने यो 10-10 हजार 20-20 हजार रुपियाँ दिए पनि त रविको यो ठुलो त लोन त होइन नि त होइन, उनले फिर्ता पनि दिन सक्ने सम्भावना देखिन्छ।
छन् लगानी गरिदिन तयार छन् होइन।
यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ
अब एक एक रुपियाँ अथवा 1000 10,000 उठाउने कुरो गर्नु भने रविले उठाएका त हुन् त। 5 वर्ष अगाडि बाबुराम भट्टराईलाई को ल्याएर होइन the leader प्रोग्राम चलाएर होइन त्यहाँ राजनीतिको चासो पनि उनलाई बसेछ है।
भन्ने प्रोग्राम ल्याएको थिएँ
एक एक हजार उठाउने भएर उनले चाहिँ कति 1.5 लाख कति व्यक्तिको कति 15-16 करोड उठाइसकेको। एउटा प्रोग्राम गरे एपिसोड कि दुईवटा हो कि एउटै हो, दोस्रोबाट आएन, बन्द भयो, एक वर्ष भइसक्यो, पैसा फिर्ता पनि छैन, कार्यक्रममा बोलाएको पनि छैन।
एउटा कतिवटा
यसको लागि रवि कति जन्ड मान्छे हेर्नु है त, दुधले नुहाएको होइन मैले भने नि, रगतले नुहाएको त हुँदै होइन, होइन पाप पखाल त हुँदै होइन है। चरित्र पनि कहाँ कमजोरी छ भने एक वर्षसम्म अल्झाएपछि बल्ल बल्ल मुद्दा गर्ने अवस्था भएपछि पब्लिकको ल्याएपछि बल्ल उनले फिर्ता गरेको छ उठाएपछि।
जनताले आउँछ बल्ल उसले फिर्ता गरे।
रवि अरूको पैसा खानलाई जन्ड व्यक्ति हो।
पैसामा किन उनीलाई त्यति मोह भयो, यस्तो नाम मतलब उनलाई खानाको त दुःख छैन,
कुनै बेला दुःखैबाट आएको सबै नेपाली त्यही त हो नि होइन, चाहे अहिलेका विनोद चौधरी भनौँ कि होइन, गरिबबाट आएको नेपाली यसो 2-4 करोड 2-4 अरब भए पनि त्यो सोच के छ अहिले पनि, एक कर्ण शाक्य र के अरे विनोद चौधरीको के छ, फेवाताल कसरी खाउँ, बालग्रामको जग्गा कसरी खाउँ, कसरी सरकारी जग्गा हडपौँ होइन, पुगो मलाई म त दान दिएर धनी बन्छु, ठुलो मन देखाउँछु, कहाँ छ रतन टाटाको मन जस्तो कहाँ छ र?
अनि मरेर त पैसा हेर्नु नि सर
हुन त उनको पनि मुद्दा छ होइन, बिल गेट्स जस्तो कहाँ छ र, उनको पनि अलिक विरोध छ होइन। पहिले भाइरस कम्प्युटर बनाएर, कम्प्युटर भाइरस बनाएर बेचे, अहिले आएर मान्छेको भाइरस बनाएर होइन विभिन्न चाहिँ एन्टी भ्याक्सिन बेचे भन्ने कुरा छ। नेपालीको त्यो पनि भएन क्या, जति भए नपुग्ने त्यो गरिबीको सोच रविजीको जीवनमा देखियो होइन। एउटा श्रीमती नपुग्ने, एउटा छोराछोरी नपुग्ने, एउटा विवाह नपुग्ने, एउटा नागरिकता नपुग्ने, एउटा पासवर्ड नपुग्ने त्यो देखियो। पहिलो कुरो मैले कतिको कडा बोलेँ, आफू विचार गर्नु होला, काटछाट गर्नु होला, भोलि म जेल नपरौँ बोलेको होइन, अरूको जीवनै यहाँ बर्बाद भएको छ 16,000 बचतकर्ताको करोडौँ है। जब 65 करोड मात्रै हो भने त होइन, दुई चार अर्ब त ठुलो कुरो छ रविको लागि होइन। उनको पार्टीले, उनलाई समर्थकले होइन, भक्तले,
दिन सक्छ र उहाँकै आफ्नै ससुरा पनि महाधनी हुन्।
दृष्टिविहीन भक्तले ससुरा बाजेले दिन सक्छन्। यो चाहिँ अटेरी गरेको के हुन्छ र, नियमित छु, पासपोर्ट दुईवटा राख्छु, नागरिकता पुरानै चलाउँछु, कसले के छ नियमित छु भन्ने चाहिँ उहाँको त्यो अहङ्कारले पनि अलिकति पोलेको पनि हो।
अनि कतिको भनाइ के भन्दाखेरि यो जुन उहाँको ग्यालेक्सीमा आएको छैन, उहाँ त त्यो बेला त उहाँले पैसा ल्याएको होइन, होइन, उहाँको चाहिँ त्यो निर्णयमा चाहिँ सम्बन्धित होला, तर उहाँकोले चाहिँ ठ्याक्कै ल्याएर चाहिँ ल्याएको होइन भने धेरैको भनाइ छ। त्यस कारण चाहिँ उनी चाहिँ निर्दोष हो, जीबी राई चाहिँ बढी दोषी हुन्, जीबी राईले चाहिँ समाउँदैन, रविलाई किन समायो भन्ने उहाँहरूको समर्थकहरूको चाहिँ यो प्रश्न छ।
एक्ज्याक्टली राइट, मैले बुझेँ। उहाँ एकजना अब कति 15% भए पनि स्वेट सेयर होइन, परिश्रमको पसिनाको सेयरकर्ता हो, त्यसले गर्दा ओनरसिप भइहाल्यो। 15 भनेको सानो रकम होइन है, ओनरसिप पहिलो कुरो, दुईवटा कुरा। दोस्रो कुरो एमडी, म्यानेजिङ डाइरेक्टर, संस्थाको एमडी भनेको नि बोर्ड त अन्तिममा पर्ने हो होइन, सबै एक्जिक्युटिभ रोलहरू जिम्मेवारी सबै कार्यकारीले जिम्मा दिएको हुन्छ।
कार्यकारी भनेपछि प्रधानमन्त्री जस्तो रोल उहाँको त्यहाँ थियो,
देशको ठुलो व्यक्ति राजा हो नि त, के अरे राष्ट्रपति हो, पहिले राजा राष्ट्रपति होइन, तर राष्ट्रपति मुद्दा लाग्दैन नि अहिले,
प्रधानमन्त्री लाग्छ
किनकि प्रधानमन्त्रीले नि त गर्ने त, राष्ट्रपति त लगेको कुरो यसो गरिदिनु मात्रै हो, उहाँ नै कार्यकारी रोल हो। यो दुइटै तर्क उहाँको त्यो कमजोर छ। तेस्रो कुरो अब अर्को व्यवहारिक के हो भने रविजी छन् त्यहाँ, रविले आह्वान गरेको, रविजीको टेलिभिजन भनेर त्यसले पनि पत्याएर दिएको, फेस देखेर दिएको थियो।
रविको फेसले गरेर।
तिनटै अर्थमा उहाँ चाहिँ जिम्मेवार हेर्नु,
अब उहाँ अब यस्तो अब एउटा उहाँको अब पार्टीलाई उहाँको एउटा व्यक्तित्व, किनकि त्यो पार्टीले रविजीको एउटा फेस भ्यालुको द्वारा चाहिँ
चलेको, सिर्जना भएको, निर्माण भएको,
त्यति सिट पनि उहाँकै कारणले पनि ल्याएको हो, त्यसलाई पनि मान्नुपर्छ होइन।
आएको भन्ने भनाइ छ, मान्नुपर्छ।
एउटा चाहिँ साधारण मान्छे, एउटा साधारण पत्रकारिता गर्ने व्यक्ति देशको गृहमन्त्री हुनु त्यो चान्चुने कुरो पनि होइन, होइन।
अनि
अब रविजीको पाटो के हुनसक्छ, के समाधान हुनसक्छ? किनकि कति मान्छेहरूले त अब विभिन्न मुद्दाको कारणले वा विभिन्न राजनीतिक तुसो कारणले विरोध त गरेका छन् होइन। तपाईँले एउटा राजनीतिक कर्मी हुन्छ पक्कै नै त्यसमा देखियो होइन। अब के हुनसक्छ रविजीको चाहिँ असल एउटा चाहिँ नेपाली दाजुभाइको दृष्टिकोणमा तटस्थ भएर चाहिँ उहाँको चाहिँ अब समाधान के हुनसक्छ?
परारको सालै उहाँलाई यो मुद्दा चल्दै गर्दा पनि मैले भनेको थिएँ रविलाई सिद्ध्याउन आवश्यक छैन, देशमा फर्केर आएको व्यक्ति हो, जेलमा कोत्नु पर्दैन, अनि दुईवटा यता चलाएको केस छ भने पनि त्यसलाई क्षमा गरेर, मान्छे मारेको त होइन नि त घटीमा होइन, मैले त्यो भनेको थिएँ।
छैन
अहिले पनि मेरो त्यही नै हो, भले एउटा पार्टीको सङ्गठन निर्माण गर्ने क्रममा हुँदै गर्दा होइन, पार्टीको तर बोल्दै गर्दा पनि म चाहिँ एउटा तटस्थ व्यक्तिको रूपमा बोल्ने प्रयत्न गर्छु। कि त दुईवटा कुरा छ, कि त उहाँले साँच्चै त्यो गल्ती गरेको कुरो मानिलिएर बचतकर्ताको रकमहरू सबै फिर्ता गर्ने काम गर्नुभयो भने सबै सिद्धिको, कि त मुद्दै मामला बढेर गयो भने उहाँले कि त अब होइन अदालतमा होइन हाइकोर्टमा सुप्रिम कोर्ट जानुहुन्छ, उहाँको पक्षमा न्याय आयो भने उहाँ मुक्त, होइन दोषी देखियो भने अब दण्ड जरिवाना क्षतिपूर्ति सबै तिर्नुपर्ने अवस्था हुन्छ, अरू उपाय छैन। अब यो भिडले होइन युट्युब लगेर पत्रकार लगेर होइन बाटो छेकेर त्यो चाहिँ गर्नु पनि हुँदैन, त्यो सम्भव पनि छैन, त्यो गर्नु हुँदैन। यति भन्न चाहन्छु, हुँदैन।
यो दबाबले केही हुन सक्दैन, यो आन्दोलनले केही हुन सक्दैन, एक प्रकारले आन्दोलन नै भन्नु न त्यो त।
एउटा नैतिक कुराको पक्षमा भए आन्दोलन भोलि हामी गर्दैछौँ अर्को हप्ता, यो नैतिकताको, जीवनको, परिवारको, गर्वको, नानीको है, सभ्यताको, लाजघिन शरमको पक्षमा छ, धार्मिकताको पक्षमा छ।
हजुर,
यसमा नैतिक
सार्वजनिक मुद्दाको सम्बन्धमा छ, देशको सम्बन्ध,
यस्तोमा दबावको अर्थ ठुलो रहन्छ।
तर उहाँको चाहिँ अहिले त्यो पार्टीको मुद्दा हो, रविजीको व्यक्तिगत आफ्नो मुद्दा कारणले
अनि एउटा पार्टीको नेता हाम्रो अध्यक्षलाई बचाउनु पऱ्यो, उसले खाएको होइन, ल्याएको होइन, होइन फौजदारी गर्नु मिल्दैन, यस्तो कुराको लागि भिडले झन् के गर्छ, पतन गराउँछ। यस्ता हुन्छ, यो गल्ती गर्नु उहाँले,
मान्छेले चाहिँ विचार गरेर सोच मूल्याङ्कन गरिरहेका हुन्छन्।
किन सही व्यक्ति भिड उचाल्नै पर्दैन नि त। आज के गर्नु हाम्रो के राष्ट्रसेवक के भन्छ युवराज सफल, उहाँले मुद्दा हालिदिनु भयो।
हजुर,
न्यायिक प्रक्रियालाई प्रहरी प्रशासनको छानबिन र अनुसन्धानलाई बाधा गरे भनेर उहाँका उपसभापति र के स्वर्णिम वाग्लेदेखि लिएर मनिष झादेखि लिएर डोलप्रसाद होइन डोलप्रसाद सबैलाई उहाँले हालिदिनु, तोसीमा सबै हालिसक्नु मुद्दा।
प्रभावित पार्नलाई सबैलाई हालिदिनु भयो उहाँले,
त्यो त उता तानिन्छ त, त्यो महत्त्वपूर्ण कुरो छ नि त, भिडले हुँदैन,
भिडले चाहिँ निर्णय गर्न सक्दैन, त्यसलाई दबाब दिनु मिल्दैन।
मिल्दैन, मिल्दैन
अनि फेरि जनता भनेको त फेरि सर्वोच्च हो नि त,
एक्ज्याक्टली। तर सबै जनता होइन, तिनै जनता 16,000 32,000 चाँडा अनि चाँडा भेला गर्दाखेरि त लगभग 50,000 पुग्ने रहेछ नि त, त्यो जनता हो कि ती 50,000 जनता चाहिँ खुकुरी बोकेर बात के आधा छैन भनेर आयो भोलि के हुन्छ, यी नेता कार्यकर्ता त्यहाँ बस्छन्, युट्युब त्यहाँ बस्छन्, 1,000 दिएर लगेका प्लेन चढाएर लगेका युट्युब त्यहाँ बस्छन्, मर्त क्या नगर्ता भएपछि
फेरि पीडित छन् त्यहाँ। प्लेन चढाउनु पनि त आधिकारिक छैन, तर कतिपय भनेको सुनेको त्यो तपाईँले भने जस्तै हो।
होइन। अब इन्फर्मल टक त भइहाल्छ नि त कुराकानी होइन,
अब यो भन्दै गर्दाखेरि अब लगभग सर जसरी होस् उहाँले मिडिया परिचालन गर्न जानुभएको छैन, उहाँ आफै पनि मिडिया कर्मी हुनुहुन्छ, फेरि उहाँले चाहिँ मिडिया कर्मीलाई साह्रै माया गर्नुहुन्छ, यो कुरो चाहिँ एक्ज्याक्ट हो।
मिडियाकर्मी भएको नाताले
त्यस कारण पनि जसको माया मिडियाले जसले माया गर्छ त्यसको पछि लाग्ने मिडिया, जस्तै दुर्गा प्रसाईले मिडियालाई माया गर्छ, जसको आफ्नै विरोधी भए पनि उनले त्यस्तो आक्रमण गर्ने त्यस्तो गर्ने काम गरेको देखिन्न होइन।
त्यही
त्यसबाट पनि त्यो उहाँको आफ्नो एउटा टेक्निकल एउटा चलाउनु पर्नु भयो होइन।
चढ्नुभयो। त्यो के पुरा छ नि भाइले चाहिँ न्याय पाए राम्रै हुन्थ्यो माया गरे अनुसार होइन, उहाँको के कसो घरले परिवारले ठिकै छ।
अब हामी होइन, उहाँ त सफाइ पाइसक्नु भयो।
अनि यता सबै पाउनु उहाँले चाहिँ उहाँको आत्माले उहाँको परिवारले चाहिँ खास के भएको थियो त्यो चाहिँ आसन होइन, सन्तुष्ट छैन।
ओहो,
ठिक छ ल।
अन्तिममा हजुर के भन्नुहुन्छ, समग्र अहिलेको यो रविजीको पोखराको आन्दोलनदेखि लिएर उहाँले मुद्दा मामिलामा खेल्नुपर्छ, यहाँ धेरै माहौल, धेरै छलफल, अहिले धेरै सामाजिक सञ्जालहरू यिनै विषयवस्तुले सिर्जित छन् होइन, यही वस्तुहरूले चाहिँ पोतिएका छन्, लतपतिएका छन् होइन।
यो म आफ्नै लागि, मेरो दलबलका नेता कार्यकर्ताका लागि र कोही पनि अभियन्ता, अभियान नेता, नेतृत्व दलको नेता बन्छु भन्ने कोही पनि व्यक्तिको लागि पहिले आफ्नै घरको छानो नबाँधिकन होइन आकाश पातल बाँध्न जानु हुँदैन। पहिले आफूले गरेका व्यवहार, कारोबार, दिएका धम्की होइन, पठाएका चिठी पत्र के छन्, लिएका कारोबार अमेरिकामा, नेपालमा, देशभित्र बाहिर, गाउँघरमा अरूको सबै कुरा मिलाप गरेर मात्रै अनि मात्रै पब्लिक लाइफमा आउनुपर्छ है, आउनु पर्दो रहेछ। यो शिक्षा मैले सिकेँ र तपाईँ पत्रकार मित्र होइन, म जस्ता उम्दा राजनीतिकर्मीहरू, उदीयमान भनौँ होइन, चाहने वुड बी वानाबी पोलिटिसियन्स सबैलाई मेरो आग्रह चेतावनी यही छ, हामी सबै कुरा मिलाउँ। अनावश्यक ठुलो धम्की भाषामा सबै गर्छु, आकाश पाताल बाँच्छु, न्याय गर्छु, उफ्रेर होइन नाकको डाँडे भाँच्छु पनि नबोलौँ। सही काम नम्रतामा, पारदर्शितामा, इमान्दारीमा गर्दै जाउँ, त्यहाँ सबैलाई आशिष, भलाइ, सुरक्षा हुन्छ। यति राख्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धेरै धन्यवाद। हुन्छ, सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई धेरै धन्यवाद छ। हामीलाई सुन्नुहुने श्रोता दर्शक, त्यसै गरिकन सङ्घ संस्थाका प्रमुखहरू, समाजका अग्रज अभियन्ताहरू, समाजसेवीहरू, धार्मिक समुदायका अग्रजहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, घर परिवार, बुवा आमा सबैजनामा म विदुर अधिकारी, संयुक्त आमूल परिवर्तन नागरिक पार्टीको उपमहासचिव, मुद्दा पहिचान तथा परिचालन आन्दोलन परिचालन विभागको प्रमुखको नाताले, साथसाथै म सामाजिक अभियान अभियन्ता पनि भएको नाताले नागरिक सरोकार समाज नेपालको तर्फबाट पनि यो आह्वान गर्न चाहन्छु। हामीले हाम्रो देशमा बढ्दै गरेको विकृति, खास गरिकन समलैङ्गिकता, गर्भपतन, लिङ्ग परिवर्तनकारी शल्यक्रिया जस्ता विकृतिको विरुद्धमा सचेतना खबरदारी गर्न राज्य प्रशासनलाई हामीले यही मिति 2081 कार्तिक 14 गते बुधबार अर्को हप्ता अनि अक्टोबर 30 तारिकको दिन माइती र मण्डलामा बिहान 11 बजीबाट हामी 1-2 घन्टा भेला भएर धार्मिकता, जीवन, गर्वको नानीको पक्षमा, नैतिकताको पक्षमा हामी खबरदारी गर्नेछौँ। केही प्रबुद्ध व्यक्तित्वहरूले छोटो मन्तव्य राख्नुहुनेछ, केही नारा हामी राख्नेछौँ। यसमा सहभागी बनिदिनु हुन सम्पूर्ण दल बल, नेता, कार्यकर्ता, धार्मिक समुदायका अग्रज अगुवाहरू, अन्तर्धार्मिक अग्रजहरू, मिडियाकर्मी, सञ्चारकर्मी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक अनुरोध छ, यही कार्तिक 14 गते बुधबार अक्टोबर 30 तारिक माइतीघर मण्डलामा बिहान 11 बजे यो चाहिँ जीवनको पक्षमा, धार्मिकताको पक्षमा, परिवारको पक्षमा, गर्वको नानीको पक्षमा हाम्रो आवाज बुलन्द गरौँ, यति अनुरोध गर्न चाहन्छु। हस् त, धेरै धन्यवाद।